नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मदन पौड्यालको स्वागत छ।
आज 2079 साल मंगिर 25 गते आइतबार, पुष कृष्ण पक्षको तृतीया तिथि, सन् 2022 डिसेम्बर 11 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बन्द सूचीको क्रम मिचेर दलहरूले समानुपातिक तर्फका सांसदहरूको सूची निर्वाचन आयोगमा बुझाए। नातेदार र विवादास्पद छविका व्यक्तिलाई समेटेपछि पार्टी पंक्ति र कार्यकर्तामा असन्तुष्टि।
कोहलपुर सुर्खेत प्रसारण लाइन विस्तारको बाटो खुलियो। टावर निर्माण गर्दा चर्चिने जग्गा निकुञ्जलाई सट्टा बापत दिन प्रक्रिया सुरु।
कतार विश्वकप फुटबलको रौनक नेपालमा पनि। ठूलो पर्दामा फुटबल हेर्न होटल रेस्टुरेन्टमा पुग्नेहरूका कारण व्यापार पनि फस्टायो।
अहिले फुटबलको लागि चाहिँ रौनक चाहिँ बढी छ। नर्मली अरू बेला त नर्मली सबै हुन्छन्, अब फुटबलको बेला चाहिँ नर्मली आउँछन्, खान्छन्, जान्छन्, एराउन्ड 70, 80, 90 जति हुन्छ।
भारतको हिमाचल प्रदेशको मुख्यमन्त्रीमा सुखविन्दर सिंह सुखु चयन, आज शपथ ग्रहण गर्दै।
र फ्रान्स र मोरक्को विश्वकप फुटबलको सेमी फाइनलमा, क्वार्टर फाइनलमा इंग्ल्याण्ड र पोर्चुगल पराजित।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार। स्क्रैच कार्ड मार्फत स्योर सर्टमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म। मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्यान्ड भ्रमण तथा हेली टुर।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध engineering college United Technical College चितवनमा BE civil, computer र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 592 931, mobile number 9855 50 859, 9855 50 860।
खुसी कसरी खुसी हुन्छ जब बाँड्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
काया कैरनमा अब खबरको सिलसिला।
आफैले बुझाएको बन्द सूचीको क्रम मिचेर राजनीतिक दलहरूले निर्वाचन आयोगमा समानुपातिक तर्फका सांसदको सूची बुझाएका छन्। दलहरूले आफै निर्धारण गरेको प्राथमिकता मिचेर प्रतिनिधि सभा र प्रदेश सभामा क्रम संख्याको तलतिर भएका नाम आयोगमा पेश गरेका हुन्। कांग्रेस, एमाले, माओवादी, जसपा र नागरिक उन्मुक्ति पार्टीसम्मले प्रदेशसभाका उम्मेद्वारको बन्द सूचीको प्राथमिकता क्रम मिचेर नाम बुझाएका छन्। निर्वाचन आयोगले दलहरूलाई हिजो दिउँसो 4 बजेसम्म बन्द सूचीमा रहेका व्यक्तिको नाम छनौट गर्न समय दिएको थियो। निर्धारित समय गुज्रिएको 10 घण्टापछि राति 2 बजे नाम पेश गरेको नेपाली कांग्रेसले मधेस प्रदेशमा आवश्यकता भन्दा बढ़ी अल्पसंख्यकको नाम राखेको छ। दलहरूले माथिल्लो क्रम संख्याबाट छनौट नगरी तलबाट तानेका मात्र छैनन्, पाउने सीटभन्दा बढ़ी व्यक्तिको नाम पनि सिफारिश गरेका छन्। समावेशी समूह नमिलाएका र महिलाको संख्या समेत नपुर्याई पेश भएको छ। मधेसमा कांग्रेसले अल्पसंख्यक 2 जनाको मात्र नाम दिन पाउनेमा क्रम संख्या मिचेर 3 जनाको नाम छनौट गरेको छ। उसले निलम कुमारी रजक, इन्द्र कुमारी शाह र अञ्जना पण्डितको नाम अल्पसंख्यकमा पेश गरेको छ। नेकपा एमाले पनि मधेसमा अल्पसंख्यकको नाम क्रमसंख्या मिचेर पेश गरेको छ। अल्पसंख्यकमा जैनब खातुन पहिलो प्राथमिकतामा हुनुपर्नेमा क्रम संख्यामा तल रहेकी नाजिमा खातुनलाई सिफारिश गरिएको छ। बन्द सूचीमा समावेश भएका व्यक्तिलाई कारवाही गरेर अर्को पठाउन नमिल्ने आयोगले जनाएको छ। सांसद भएपछि भने कारवाही गर्न सकिने आयोगले दलहरूलाई सुझाव दिएको छ। माओवादीले मधेसमा मुस्लिम समुदायबाट प्राथमिकतामा 1 नम्बरको नाम छनौट नगरी अर्को व्यक्तिलाई पठाएको छ। त्यसैगरी जनता समाजवादी पार्टीले मधेसमा 7 जना छनौट गर्नुपर्नेमा 10 जनाको नाम सिफारिश गरेको छ। उसले मधेसी 4 जना पेश गर्नुपर्नेमा 5 जनाको नाम सिफारिश गरेको छ। दलित 1 जना हुनुपर्नेमा 2 जनाको नाम पठाएको छ। पुरूष 1 जना मात्रै चाहिनेमा मनिष कुमार सुमन र चन्द्रेश्वर सदालाई सिफारिश गरेको छ। दलहरूले प्रतिनिधि सभाका लागि 110 जना र 7वटै प्रदेश सभाका लागि 220 जनाको नाम सिफारिश गरेका हुन्। उनीहरूले बुझाएको विवरण भोलि सोमबार 4 बजेसम्म सच्याउन सकिने निर्वाचन आयोगले जनाएको छ।
यसैबीच नेकपा एमाले प्रतिनिधि सभामै एक तिहाई महिलालाई सांसद बनाएको छ। संघीय संसद, प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा एक तिहाई सांसद महिला हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि एमाले प्रतिनिधि सभामै त्यो संख्या पुर्याएको हो। एमाले समानुपातिकबाट 22 जना महिलालाई सांसद बनाएको छ। प्रत्यक्षतर्फ 4 महिला निर्वाचित भएका छन्। प्रत्यक्षमा 44 सीट जितेको एमाले समानुपातिकमा 34 सीट प्राप्त गरेको छ। प्रतिनिधि सभामा एमालेका कुल 78 सांसद भएका छन्, जसको एक तिहाई 26 हुन्छ। राष्ट्रिय सभामा एमालेका 16 सांसद मध्ये 9 महिला रहेका छन्। एमाले प्रतिनिधि सभामा समानुपातिकबाट महिला 19 जना पठाउँदा पनि संवैधानिक व्यवस्था अनुसार हुने थियो। यसैबीच एमाले समानुपातिकतर्फ नवप्रवेशी नेताका नातेदार र विवादास्पद छविका व्यक्तिलाई समेटेपछि पार्टी पंक्तिमा असन्तुष्टि देखिएको छ। बन्द सूची बनाउने बेलैमै उनीहरू प्राथमिकतामा परेका थिए। एमालेबाट समानुपातिक सांसद बन्नेमा परिवार दलका अध्यक्ष एकनाथ ढकाल, नवप्रवेशी देवी प्रसाद भट्टचन, अमृता अग्रहरी सहितका नेताहरू रहेका छन्। यसैबीच कांग्रेसले समानुपातिकतर्फ प्राप्त गरेको प्रतिनिधि सभाका 32 र प्रदेश सभाका 112 सीटका लागि बन्द सूचीबाट नाम छनौट गरी निर्वाचन आयोगमा पठाएको छ। विभिन्न समूह अनुसार नाम चयन गर्ने क्रममा नेताहरूले आफ्नालाई च्याप्न खोज्दा विवाद बढेपछि कांग्रेसले ढिलो गरी आयोगमा नाम बुझाएको हो। कानून अनुसार 7वटा समावेशी समूहबाट सुनिश्चित गर्नुपर्ने महिला प्रतिनिधित्वका विषयमा खासै विवाद नभए पनि प्रतिनिधि सभामा पठाउनुपर्ने 3 जना पुरूष छनौटमा नेताहरूबीच विवाद भएको हो। प्रतिनिधि सभामा 32 मध्ये पुरूष पाउने 3 सीटमा कस कसलाई पठाउने भन्नेमा विवाद मिल्न सकेन। विवादकै बीच सहमहामन्त्री जीवन परियार, प्रवक्ता प्रकाश शरण महत र नेता विमलेन्द्र निधिको नाम आयोगमा पठाएको छ।
विगत 2 वर्षदेखि अवरूद्ध कोहलपुरदेखि सुर्खेतसम्मको 132 केभीए प्रसारण लाइन विस्तार गर्न बाटो खुलेको छ। प्रसारण लाइनको टावर निर्माण गर्न बाँके र बर्दिया राष्ट्रिय निकुञ्जको 175 रोपनी जग्गा प्रयोगमा आउँछ। नेपाल विद्युत प्राधिकरणले यो क्षेत्रफल बराबरकै जग्गा सट्टा भर्ना बापत दिने भएपछि प्रसारण लाइन विस्तारका सबै अड़चन हटेको हो। निकुञ्ज अन्तर्गतको जग्गा प्रयोग गरे बापत अर्को ठाउँमा जग्गा उपलब्ध गराउन प्रक्रिया शुरू भएको छ। प्राधिकरणको कर्णाली प्रदेश कार्यालय प्रमुख शम्भु कुसियत यादवले बताउनु भएको छ। उहाँका अनुसार 132 केभीए प्रसारण लाइन विस्तार गर्न कुल 162 वटा टावर निर्माण गर्नुपर्ने हुन्छ, जसमध्ये 74 वटा टावर निकुञ्ज क्षेत्रमा गाड्नुपर्ने र 43 हेक्टर जमिन चर्चिनेछ। निकुञ्जका 13,054 वटा रूख कटान गर्नुपर्ने हुन्छ। आयोजना विस्तार क्षेत्रमा सुर्खेतको वीरेन्द्रनगर, भेरीगंगा र लेकबेसी नगरपालिका सहित बर्दिया र बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिका पर्छन्।
साबिक मध्यपश्चिमाञ्चल विकास क्षेत्र हुँदा सुर्खेत सदरमुकाम वीरेन्द्रनगरमा मात्रै प्रयोग गर्न 2044 सालमा 33 केबीए क्षमताको प्रसारण लाइन बनाइएको थियो। अहिलेसम्म त्यही प्रसारण लाइनकै भरमा कर्णाली प्रदेशका 7वटा जिल्लामा विद्युत सेवा उपलब्ध हुँदै आएको छ। निकुञ्जले अनुमति नदिएकै कारण 2 वर्ष अघि 60 करोड़ रूपैयाँमा ठेक्का लागे पनि प्रसारण लाइन विस्तारको काम अघि बढ्न सकेको थिएन, जसका कारण गएको भदौमा 9 महिनाका लागि आयोजनाको म्याद थप गरिएको छ। प्रसारण लाइन विस्तारको जिम्मा भारतीय निर्माण कम्पनी आरएस इन्फ्रा प्रोजेक्ट प्रणालीले लिएको छ। सम्झौता अनुसार उसले प्रसारण लाइनको डिजाइन, निर्माण, परीक्षण, वितरण र प्लान्ट खरिदको काम सम्पन्न गर्नुपर्नेछ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
निक साइमन्स अवार्ड सम्बन्धी सूचना।
निक साइमन्स अवार्डका लागि स्वास्थ्यकर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंसिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ।
सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर ९८५११ ६६६४० वा ९८४१२ ४८४८१ मा सम्पर्क गर्नुहुन अनुरोध छ।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमा गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बन्द सूचीको क्रम मिचेर दलहरूले समानुपातिक तर्फका सांसदको सूची निर्वाचन आयोगमा बुझाए। नातेदार र विवादास्पद छविका व्यक्तिलाई समेटेपछि पार्टी पंक्ति र कार्यकर्तामा असन्तुष्टि। प्रतिनिधि सभामै एमालेका 1/3 महिला, कोहलपुर सुर्खेत प्रसारण लाइन विस्तारको बाटो खुलियो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर।
कुलपति प्रधानमन्त्री शेरबहादुर देउवा र सहकुलपति शिक्षा मन्त्री देवेन्द्र पौडेलले प्राथमिकता नदिँदा त्रिभुवन विश्वविद्यालय सेवा आयोग 4 महिनादेखि अध्यक्षविहीन बनेको छ। आयोगका अध्यक्ष नहुँदा कर्मचारी तथा अध्यापक छनौट र वृत्ति विकास प्रभावित भएको छ। आयोगले विश्वविद्यालयलाई चाहिने प्राध्यापक कर्मचारी नियुक्ति र बढुवा लगायतका काम गर्छ। तत्कालीन अध्यक्ष लालु प्रसाद पौडेलको पदावधि गएको साउन 18 गते सकिएपछि सेवा आयोग अध्यक्षविहीन बनेको छ। अध्यक्ष नियुक्ति नहुँदा उपप्राध्यापक, अधिकृत लगायतका कर्मचारीको खुल्ला विज्ञापन हुन सकेको छैन। अघिल्लो विज्ञापनमा माग संख्या अनुसार उपप्राध्यापक र अधिकृत सहितका कर्मचारी उत्तीर्ण नभएकाले त्रिवीमा ठूलो संख्यामा अध्यापक र कर्मचारीको खाँचो रहेको छ। क्याम्पसहरूमा आंशिक र करारका प्राध्यापकहरूले पठन पाठन गराउँदै आएका छन्। आयोगमा तत्काल अध्यक्ष नियुक्तिका लागि आग्रह गरे पनि चासो नदिएको विश्वविद्यालयका पदाधिकारीहरूले गुनासो गरेका छन्। शिक्षा मन्त्रीको अध्यक्षतामा गठन हुने समितिको सिफारिशका आधारमा कुलपतिले अध्यक्ष नियुक्ति गर्ने व्यवस्था रहेको छ। अध्यक्ष नियुक्तिका लागि गठित सिफारिश समितिमा राष्ट्रिय योजना आयोगका शिक्षा हेर्ने सदस्य पुष्प रमन वाग्ले र सुदूरपश्चिम विश्वविद्यालयको उपकुलपति अमर राज जोशी सदस्य रहनु भएको छ। सिफारिश समितिले गएको भदौ 28मा अध्यक्ष पदका लागि आवेदन आह्वान गरेको थियो। समितिले व्यक्तिगत विवरण समेत सहित प्रशासनिक दक्षता, कार्य अनुभव, शैक्षिक योग्यता, पदीय दायित्व, कृति, लेख रचना, प्रकाशन लगायत खुलाएर आवेदन माग गरेकोमा 38 जनाले आवेदन दिएका भए पनि सिफारिश समितिले ती आवेदन रुजु गरेर नियुक्तिका लागि सिफारिश गरेको छैन। आवेदन दिएका मध्ये 3 जनाको नाम सिफारिश समितिले कुलपति समक्ष पेश गर्ने र तीमध्ये एकजनालाई अध्यक्ष नियुक्त गर्ने व्यवस्था रहेको छ।
कतारमा चलिरहेको विश्वकप फुटबलको रौनक विश्वका अरू देशमा जस्तै नेपालमा पनि उत्तिकै छ। कोही घरमै बसेर टेलिभिजनबाट फुटबलको मज्जा लिइरहेका छन्, कोही भने साथीभाइसँगै बसेर फुटबल हेर्न होटल, रेस्टुरा र क्याफेहरूमा पनि जम्मा हुने गरेका छन्। फुटबलकै कारण रेस्टुरा, क्याफेहरूको व्यापार पनि फस्टाएको छ। महेश गेवालीको रिपोर्ट।
विश्वकप फुटबलको क्वार्टर फाइनलका खेलहरू सुरु भएसँगै होटल तथा रेस्टुराहरूमा ठूलो पर्दामा फुटबल हेर्न जाने दर्शकको भीड़ थपिएको छ। यही भीड़मा मिसिन थाल्नु भएको छ बझाङका मनिष बोहरा पनि। पहिले गाउँभरि एउटा घरमा मात्रै टिभी हुन्थ्यो। गाउँका सबैले एउटै टिभी हेरेर चित्त बुझाउनु पर्थ्यो। अहिले धेरैका घरमा टिभी पुगेको छ, तर साथीभाइ सँगै बसेर ठूलो पर्दामा फुटबल हेर्न रमाइलो हुन्छ।
यो मुभी हेर्दा पनि एक्लै भएर हेर्दा अलि हलमा जाँदा छुट्टै हुन्छ। त्यस्तै तरिकाले यहाँ पनि फुटबलमा चाहिँ ठुलो पर्दाबाट चाहिँ अझ राम्रोसँग बुझिन्छ। एउटा ग्यादरिङ भएर बस्दा सबै साथीभाइहरू परिवार सङ्गठित भएर चाहिँ बसेर फुटबल हेर्दाखेरि एउटा रमाइलो हुन्छ। मानिसको भावनाहरू साटासाट हुन्छन्, मानिसका एकअर्काप्रतिको बुझाइहरू अझै प्रगाढ बन्दै जान्छ।
प्रविधिको बढ्दो विकास र प्रयोगसँगै यसले खेलकुद अनि मनोरञ्जनमा धेरैको रुचि बढाएको छ। पहिले रेडियोबाट कमेन्ट्री सुनेर खेलको नतिजा थाहा पाउने समाज बिस्तारै टेलिभिजन हुँदै अहिले प्रोजेक्टर र ठूलो पर्दासम्म आइपुगेको छ। प्रविधि जति विकसित भयो, खेलप्रति मानिसको आकर्षण उति नै बढ्दैछ। फुटबलका नयाँ कुरा र रणनीति सिक्न सकिन्छ। होटल र रेस्टुरामा फुटबल हेर्दा रमाइलोसँगै धेरै सुविधा एकै ठाउँमा पाइन्छ भन्नुहुन्छ लाजिमपाटको माइक रेस्टुरेन्ट एन्ड बारमा फुटबल हेर्न पुग्नुभएका सिन्धुपाल्चोक लिसङ्गु पाखरका साजन तामाङ।
सहजता खोज्ने, अलिकति त्यसमा पनि पृथकता खोज्ने, अनि सँगसँगै त्यसमा अलिकति लग्जरियस वे खोज्ने। त्यो कारणले गर्दा घरमा भन्दा त अभियसली पनि हामी होटेलतिर जान्छौँ, रेस्टुरेन्टतिर जान्छौँ, क्याफेतिर जान्छौँ, अभियसली त्यहाँ त लग्जरियस त पाइ नै हाल्छौँ, लग्जरी त पाइहाल्छौँ। त्यो कारणले गर्दाखेरि अलिकति आउटलेट्सहरूमा, रेस्टुरेन्टहरूमा गएर हेर्दाखेरि चाहिँ अलिकति थप रमाइलो चाहिँ अवश्य छ।
विश्वकप फुटबलको मौका छोपेर विभिन्न होटल, रेस्टुरा र क्याफेहरूले फुटबलको प्रत्यक्ष प्रसारण गर्ने गरेका छन्। फुटबल हेर्नकै लागि भनेर अग्रिम सिट बुकिङ पनि गर्छन्। यस्ता ठाउँमा फुटबल हेर्न जानेहरूको जमात बढेपछि होटल अनि रेस्टुराहरूको व्यवसाय पनि फस्टाएको छ। चिसो मौसमको ख्याल गर्दै होटल व्यवसायीहरू पनि ग्राहकलाई सकेसम्म धेरै सेवा सुविधा दिने व्यवस्था गरेका छन्। त्यसैले विश्वकपले गर्दा अरू बेला भन्दा हिजो आज व्यवसाय राम्रो भएको बताउनुहुन्छ लाजिमपाटकै माइक रेस्टुरेन्ट एन्ड बारका म्यानेजर सुरज शाक्य।
जस अहिले फुटबलको लागि चाहिँ रौनक चाहिँ बढी छ। अब ठ्याक्कै भन्दाखेरि सेल्स भन्दाखेरि अब अलिकति नर्मली अरू बेला त नर्मली सबै हुन्छन्, अब फुटबलको बेला चाहिँ नर्मली आउँछन्, खान्छन्, जान्छन्, एराउन्ड 70, 80, 90 जति हुन्छ।
होटल र रेस्टुरा बाहिर राखिएका विभिन्न देशका झण्डा, पोस्टर र ठूलो पर्दा देखेपछि धेरै फुटबल प्रेमीको पाइला होटलतिरै तानिन्छन्।
आफूलाई मनपर्ने देशको खेल हेर्न समर्थकहरू रातभरि जागा बसेर भए पनि खेलको मजा लिने गरेका छन्। जाडो मौसममा मिठो खानाको परिकार खाँदै खेलको मजा लिन आउनेहरूले गर्दा व्यवसाय पनि राम्रो भएको बताउनुहुन्छ। जाडो मौसममा मिठो खानाको परिकार खाँदै खेलको मजा लिन आउनेहरूले गर्दा व्यवसाय पनि राम्रो भएको बताउनुहुन्छ लाजिमपाटमा रहेको क्याफे लाभाका म्यानेजर राजेश रावत।
गेस्टको आउने रेसियो लगभग लगभग तपाईँको 60-70% बढाएको छ होइन पहिलाभन्दा। खास गरी यो वर्ल्ड कपको थिम राखेदेखि होइन कस्टमरहरूले एकदम रुचाउनु भएको छ म्याचहरू हेर्नको लागि। व्यावसायिक बाटोमा पनि राम्रो भएको छ होइन यो वर्ल्ड कपले गर्दाखेरि। फुटबल नहुँदाखेरिको माहौल हाम्रो फ्यामिली गेस्टहरू, फ्यामिली डाइनिङहरू, कर्पोरेट डाइनिङहरू आउनुहुन्थ्यो होइन। अहिले चाहिँ तपाईँको कस्तो भएछ भने यङ्स्टरहरू पनि बढी तानिएको छ होइन यो फुटबलको क्रेजले गर्दा। पुरै फ्यामिली बसेर डिनरको साथ वर्ल्ड कप इन्जोय गराउनु भएको छ, राम्रो छ।
काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा centre, Nagpokhari, Kathmandu. Phone number 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सल्यानको सबैभन्दा पुरानो विद्यालयमा प्रधानाध्यापक सहित 3 जना स्थायी र 1 जना बाल विकास सहयोगी गरी 4 जना शिक्षक दिनहुँ आउँछन्, हाजिर गर्छन्, बाहिर बसेर घाम ताप्छन् र घर फर्कन्छन्। विद्यालयको कार्यालय कोठा खोलिन्छ, कक्षाका ढोका खोलिँदैन, विद्यार्थी नै नहुँदा यस्तो भएको हो। शारदा नगरपालिका वडा नम्बर 3 पौवाबारीमा रहेको खड्ग देवी प्राथमिक विद्यालय स्थानीयले बालबालिका पठाउन छाडेपछि विद्यार्थीविहीन बनेको हो। कक्षा 1 देखि 5 सम्म सञ्चालन हुँदै आएको विद्यालय आसपास बस्ती छ, तर विद्यार्थी भने कक्षा टेक्न छाडेका छन्। शिक्षकहरूले राम्ररी नपढाएको भन्दै अभिभावकहरूले आफ्ना बालबालिकालाई निजी विद्यालयमा पठाउन थालेका छन्। शिक्षकको लापरवाहीले जिल्लाको सबैभन्दा पुरानो विद्यालय विद्यार्थीविहीन भएको स्थानीय आयुतु सिंहले बताउनुभयो। शिक्षकले ध्यानै दिँदैनन्, उनीहरूले नपढाउने भएकोले बालबालिकाहरूलाई टाढाको निजी विद्यालयमा पठाउनु परेको छ। उहाँले भन्नुभयो, पढाइ नै नहुने भएकाले कक्षा कोठा मात्रै राम्रो भएर नहुने उहाँको भनाइ छ।
मेरो पनि भन्नु छ।
अमलेखगंजमा पेट्रोल ट्याङ्की निर्माण हुने खबर उज्यालो अनलाइनमा पढेर दिलीप रिजाल लेख्नुहुन्छ, ट्याङ्की जति नै निर्माण गरे पनि आयात त सीमित नै हुन्छ होला। कुन बेला हाहाकार हुन्छ टुङ्गो हुँदैन। आफ्नै देशमा पेट्रोलियम पदार्थको सम्भावना छ भन्ने अन्वेषणले देखाएको छ। अब चाँडै नेपालमै पनि उत्पादन शुरू भयो भन्ने समाचार सुन्न पाइयोस्। यही खबरमा गौरव दुलालको आक्रोशपूर्ण प्रतिक्रिया छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा स्वचालित किन नहुने रहेछ? नियम अनुसार मूल्य हेरफेर नगर्नु कालोबजारी हो। नागरिकलाई चाहिँ केहीमा छुट हुँदैन। नियमन निकायले जे गर्दा नि ठिक।
सर्लाहीको चन्द्रनगर गाउँपालिकामा 20 वर्ष पारी विवाहवारी कार्यक्रम शुरू भएको खबरमा लीला घिमिरे लेख्नुहुन्छ, यो विषयमा जनचेतना फैलाउन ढिलो भइसकेको छ। कतिपय अवस्थामा यस्ता कार्यक्रम नारामा मात्रै सीमित हुन पुग्छ। 18 वर्षीय किशोरीका 6 वर्षका 4 वर्षका छोराछोरी भइसकेको भन्ने समाचार पनि सुनिन्छ। यस्ता अभियानको प्रभावकारिता पनि देखिन पर्छ। यही खबरमा मालती रसाइली लेख्नुहुन्छ, उमेर नपुगी विवाह गर्ने चलन रोक्न विवाहको निम्तो कार्डमा बेहुला बेहुलीको उमेर खुलाउनु पर्ने नियम पनि कति ठाउँमा लागू भएका छन्। बालविवाहलाई दण्डनीय अपराधका रूपमा पनि हेरिन्छ, तर समाजमा बालविवाह र जबरजस्तीको विवाह भइ नै रहेका छन्। झन आजभोलि त उमेर नपुगेका केटाकेटीले अभिभावकलाई नै थाहा नदिई गर्ने विवाह बढ्न थालेको छ। प्रभावकारी ढंगले कार्यक्रम चलाएमा मात्र उपलब्धि हुने देखिन्छ। मेलम्चीको पानी काठमाडौँमा वितरण हुन शुरू भएको खबर पढेर सरोज केसी लेख्नुहुन्छ, उपत्यकावासीहरूको समस्या उस्तै छ। अनि यही खबरमा प्रेम राजकोटी लेख्नुहुन्छ, पानी पाएको महसुस हुने गरिकन वितरण नभएसम्म मेलम्चीको पानी आयो भनेर ढ्याङ्ग्रो ठोक्नुको काम छैन। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। भारतको हिमाचल प्रदेशको मुख्यमन्त्रीमा सुखविन्दर सिंह सुखु चयन हुनुभएको छ। हिजो बेलुका बसेको कांग्रेस संसदीय दलको बैठकले संसदीय दलको नेता चयन गरेसँगै सुखु मुख्यमन्त्री बन्नुहुने भएको बीबीसी हिन्दीले जनाएको छ। यस्तै मुकेश अग्निहोत्री उपमुख्यमन्त्री बन्नुहुनेछ। उहाँहरूले आज शपथ लिनुहुने कांग्रेस नेता राजीव शुक्लाले जानकारी दिनुभएको छ। 68 सदस्यीय विधानसभा रहेको हिमाचल प्रदेशमा कांग्रेसले 40, भारतीय जनता पार्टीले 25 र स्वतन्त्र उम्मेद्वारले 3 सीट जितेका छन्। हिमाचलमा कांग्रेसको बहुमतीय एकल सरकार बन्नेछ। संसदीय दलको नेतामा चयन भएपछि सुखुले हिमाचलका नागरिकसँग गरेका बाचा कार्यान्वयन गर्ने जिम्मेवारी प्राप्त भएको भन्दै चुनावमा गरिएका बाचा अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
अब खेल खबर। फ्रान्स र मोरक्को विश्वकप फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। आज बिहान कतारको अल बियत मैदानमा भएको अन्तिम क्वार्टर फाइनल खेलमा इंग्ल्याण्डलाई 2-1 गोलले हराउँदै साबिक विजेता फ्रान्स अन्तिम चारमा पुगेको हो। फ्रान्सका औरेलियन चुआमेनी र ओलिभियर जिरुडले गोल गरे। चुआमेनीले खेलको 17औं मिनेट र जिरुडले 78औं मिनेटमा गोल गरे। खेलको दोस्रो हाफको शुरूमा इंग्ल्याण्डले पेनाल्टीमा गोल गरी खेलमा फर्किएको थियो। उसका ह्यारी केनले 54 मिनेटमा पेनाल्टीमा गोल गरे। इंग्ल्याण्डले दोस्रो हाफको 6 मिनेट बाँकी रहँदा पुनः पेनाल्टी मार्फत बराबरी गर्ने अवसर पाएको थियो, तर कप्तान ह्यारी केनले त्यसको सदुपयोग गर्न नसक्दा टोली हार्यो। फ्रान्सले अब सेमी फाइनलमा मोरक्कोसँग खेल्नेछ। यस्तै गैराती भएको तेस्रो क्वार्टर फाइनलमा मोरक्कोले पोर्चुगललाई 1-0 गोलले पराजित गर्यो। मोरक्कोका युसुफ एन नेसरीले खेलको 42औं मिनेटमा गरेको गोल नै निर्णायक भयो। खेलको दोस्रो हाफमा पोर्चुगलले क्रिस्टियानो रोनाल्डोलाई मैदान प्रवेश गराएको भए पनि उनले टोलीलाई खेलमा फर्काउन सकेनन्। अल्थुमामा मैदानमा पोर्चुगललाई हराएको मोरक्को विश्वकपको अन्तिम चारमा प्रवेश गर्ने पहिलो अफ्रिकी देश समेत बनेको छ। क्रोएसिया र अर्जेन्टिना यसअघि नै सेमी फाइनलमा पुगिसकेका छन्।
अब केही खबर संक्षेपमा। बीमा पहुँच विस्तार गर्न भन्दै नियामक निकायले धेरैको ठूला संख्यामा बीमा लाइसेन्स वितरण गर्दै आए पनि कुल बीमा कारोबारको झण्डै आधा बागमती प्रदेशमै केन्द्रित रहेको तथ्याङ्कले देखाएको छ। नयाँ कम्पनी थपिए पनि काठमाडौँ उपत्यका बाहिर नगएपछि बीमा कारोबार बागमती प्रदेशमै केन्द्रित भएको जानकार बताउँछन्। 50% बीमा कारोबार बागमतीमै शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
सरकारले सामुदायिक विद्यालयमा कक्षा 1 देखि 6 सम्म अध्ययन गर्ने बालबालिकाका लागि दिवा खाजा खुवाउने व्यवस्था रामेछापमा प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। केही विद्यालयमा शिक्षक र कर्मचारीको रहबरमा खाजा खुवाइने गरेको भए पनि धेरैजसो विद्यालयमा विद्यार्थीलाई आफू खुसी खाजा खान छुट छ। विद्यार्थीलाई आफू खुसी खाजा खान छुट दिँदा सरकारले विद्यालय हाता वरिपरि नै निषेध गरेका पत्रु खाना समेत प्रयोग बढ्दै गएको छ।
काया कैरनमा अब पालो उखानको।
कुखुरो नबासे पनि बिहान हुन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
बन्द सूचीको क्रम मिचेर दलहरूले समानुपातिक तर्फका सांसदको सूची निर्वाचन आयोगमा बुझाए। नातेदार र विवादास्पद छविका व्यक्तिलाई समेटेर पार्टी पंक्ति र कार्यकर्तामा असन्तुष्टि।
कोहलपुर सुर्खेत प्रसारण लाइन विस्तारको बाटो खुल्यो। टावर निर्माण गर्दा चर्चिने जग्गा निकुञ्जलाई सट्टा बापत दिन प्रक्रिया शुरू।
कतार विश्वकप फुटबलको रौनक नेपालमा पनि। ठूलो पर्दामा फुटबल हेर्न होटल रेस्टुरेन्टमा पुग्नेहरूका कारण व्यापार पनि फस्टायो।
भारतको हिमाचल प्रदेशको मुख्यमन्त्रीमा सुखविन्दर सिंह सुखु चयन, आज शपथ ग्रहण गर्दै।
र फ्रान्स र मोरक्को विश्वकप फुटबलको सेमी फाइनलमा, क्वार्टर फाइनलमा इंग्ल्याण्ड र पोर्चुगल पराजित।
आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। जाडोको यो बेला मौसमी फ्लू हुन नदिन चिसोबाट बचौं। नमस्कार।